उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
बागमती प्रदेशमा काङ्ग्रेसका 4 जना मन्त्रीले शपथ लिए। 13वटा मन्त्रालयमा 14 जना मन्त्री। हिजो मन्त्री नियुक्त भएका प्रभात तामाङ शपथ समेत लिन नपाई पदबाट बाहिरिन बाध्य।
काठमाडौँ तराई द्रुत मार्गको काम तीव्र, 2083 सालको चैतसम्ममा सम्पन्न गर्ने लक्ष्य। ललितपुरको खोकनामा भने जग्गाको मुद्दाले गर्दा काम नै सुरु हुन सकेन।
लोकगायक एलपी जोशीको निधनले सिङ्गो कला, साहित्य तथा गीत सङ्गीतको क्षेत्र शोकमा। उहाँको जीवनीले सबैलाई सङ्घर्ष, धैर्यता र समर्पणको शिक्षा मिल्ने प्रशंसकहरूको भनाई।
उहाँ चाहिँ एउटा निरन्तरताको एउटा पर्याय हो एलपी जोशी भने। पूर्व कलाकारहरूको लागि चाहिँ ठुलो उत्प्रेरकको रूपमा उहाँ रहनुभएको छ। उहाँलाई हेरेर हामीले धेरै कुराहरू सिकेका छौँ।
ब्राजिलमा ओरोपोचे ज्वरोबाट विश्वमै पहिलो बिरामीको मृत्यु भएको पुष्टि। बिरामीहरूमा डेङ्गीको जस्तै गम्भीर ज्वरो र अरू लक्षणहरू देखिएको भनाई।
र पेरिस ओलम्पिकमा नेपालका प्रिन्स र स्यान्टुको खेल आज। ग्लोबल T20 league क्रिकेटमा आज दिपेन्द्र सिंह एरी र सन्दीप लामिछाने आबद्ध भेनकुवरले बङ्गला टाइगर्ससँग खेल्दै।
आकर्षक छुट सहित प्राविधिक शिक्षा अध्ययन गर्ने सुनौलो अवसर।
प्राविधिक शिक्षाको क्षेत्रमा 29 वर्षको सफल इतिहास बोकेको यस Nepal Polytechnic Institute NPI Educational Network Bharatpur चितवनमा SEE उत्तीर्णहरूका लागि 3 वर्षे प्रमाणपत्र तथा डिप्लोमा तहमा कृषितर्फ ISC AG बाली विज्ञान र पशु विज्ञान, इन्जिनियरिङतर्फ सिभिल, इलेक्ट्रिकल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स ओभरसियर, स्वास्थ्यतर्फ HA र ल्याब टेक्निसियनका साथै प्री डिप्लोमा तहतर्फ 18 महिने भेटेरिनरी JTA र अमिन अर्थात् नापी विषय अध्ययनका लागि आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
फारम भर्ने अन्तिम मिति यही साउन 13 गतेसम्म। प्रवेश परीक्षा साउन 19 गते।
थप जानकारीका लागि
Nepal Polytechnic Institute, NPI, Bharatpur, Chitwan.
Phone 056 596 617 421 261, mobile 98 550 67 68, 98 550 67 69।
के छ, के छ, के के छ, के के छ यसमा, के छ यसमा पोइन्ट छ। यस, यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टप अप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
नेपाल दर्पणमा अब खबरको सिलसिला। बागमती प्रदेशमा मन्त्री परिषद विस्तार भएको छ। मुख्यमन्त्री बहादुर सिंह लामाको सिफारिसमा प्रदेश प्रमुख यादव चन्द्र शर्माले आज नेपाली काङ्ग्रेसका हरिप्रभा खड्गी, सुरज चन्द्र लामिछाने, मिनकृष्ण महर्जन र विमल ठकुरीलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। खड्गी सामाजिक विकास मन्त्री बन्नुभएको छ। यस्तै लामिछानेलाई आन्तरिक मामिला तथा कानुन, महर्जनलाई युवा तथा खेलकुद र ठकुरीलाई संस्कृति, पर्यटन तथा सहकारी मन्त्रालयको जिम्मेवारी दिइएको बागमती प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। मुख्यमन्त्री लामाले हिजो मात्रै आर्थिक मामिला तथा योजना मन्त्री नियुक्त गर्नुभएका रसुवाका प्रभात तामाङलाई हटाएर आज दोलखाका कुन्दन राज काफ्लेलाई जिम्मेवारी दिनुभएको छ। प्रभात तामाङ हिजो मात्रै मन्त्रीमा नियुक्त भए र पनि बागमतीमा नेपाली काङ्ग्रेसभित्रको किचलोका कारण शपथ नै लिन नपाई एक दिनमै पदबाट बाहिरिनु परेको हो। यससँगै बागमती प्रदेशका 13वटा मन्त्रालयमा 14 जना मन्त्री नियुक्त भएका छन्। गएको बुधबार नियुक्त भएका 3 र बिहिबार नियुक्त भएका 4 जना गरी काङ्ग्रेसका 7 जना मन्त्रीको पनि जिम्मेवारी तोकिएको छ। बागमती प्रदेशमा मन्त्रालय फुटाउने तयारी रहेको छ।
राष्ट्रिय गौरव एवं रणनीतिक महत्त्वको काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजनाको काम तीव्र रूपमा अघि बढे पनि केही ठाउँमा जग्गाको कुरा नमिल्दा समस्या भएको छ। नेपाली सेनाले निर्धारित समयमै सम्पन्न गर्ने गरी कामलाई तीव्रता दिए पनि केही ठाउँमा जग्गाको कुरा नमिल्दा समस्या भएको हो। अहिले द्रुतमार्गको भौतिक प्रगति 35 र वित्तीय प्रगति 36.66% रहेको छ। द्रुतमार्ग 2083 सालको चैत मसान्तसम्ममा सम्पन्न गर्ने लक्ष्य छ। आयोजनालाई 13वटा प्याकेजमा छुट्याएर निर्माण थालिएको थियो। प्याकेजमध्ये द्रुतमार्गको 6.5 किलोमिटरदेखि 70.97 किलोमिटरसम्मका विभिन्न 10वटा प्याकेजमा धमाधम काम भइरहेको आयोजनाका प्रमुख सहायक आयोजनाका प्रमुख सहायक रथी विकास पोखरेलले जानकारी दिनुभयो। प्याकेज नम्बर 11 अन्तर्गत खोकना क्षेत्रमा स्थानीयले जग्गा दिन नमान्दा काम नै सुरु हुन सकेको छैन। आयोजनाको 95% प्याकेज कार्यान्वयनको चरणमा प्रवेश गरिसकेका छन्। परिमार्जित विस्तृत परियोजना प्रतिवेदन DPR अनुसार 6वटा मध्ये 3वटा सुरुङ निर्माण भइरहेका छन्। निर्माणाधीन 3वटा सुरुङ मार्गको लम्बाइ 6 किलोमिटर 669 मिटर रहेकोमा 5 किलोमिटर 528 मिटर सुरुङ खन्ने काम सकिएको छ। अरू 3वटा सुरुङको डिजाइन तथा पूर्व तयारीको काम भइरहेको छ। 89 मध्ये 85वटा पुलको ठेक्का व्यवस्थापन भई कार्यान्वयनको चरणमा रहेका छन्। बाँकी 4वटा पुल खोकना क्षेत्रमा रहेका छन्। खोकनामा जग्गा अधिग्रहण सम्बन्धी समस्याका कारण निर्माणमा जान नसकेको सेनाको भनाइ छ। आयोजनाका लागि 17,651 रोपनी जग्गा आवश्यक पर्नेमा 5,487 रोपनी जग्गा व्यक्तिको जग्गा हो। अहिलेसम्म 4,811 रोपनी जग्गा अधिग्रहण भइसकेको छ। ललितपुरको खोकना बुङमती खण्डमा 206 रोपनी जग्गाको मुआब्जा वितरण भएको छैन। द्रुतमार्ग बन्ने क्षेत्रमा 31,743वटा रुख काटिएको र यसको सट्टामा 7,05,552वटा बिरुवा रोपिएको सेनाले जनाएको छ। द्रुतमार्गको 2074 साल जेठ 14 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 12को निजगढमा शिलान्यास गर्नुभएको थियो।
यसैबीच राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको कालीगण्डकी करिडोरको बागलुङ खण्ड 4 दिनदेखि ठप्प रहेको छ। बागलुङ नगरपालिका 10 दबल्याङमा पहिरोले सडकको ट्र्याक नै बगाउँदा 4 दिनदेखि करिडोर ठप्प रहेको हो। पटक पटक अवरुद्ध सडक 2 हप्तापछि सञ्चालनमा आएको थियो। सञ्चालनमा आएको एक हप्तापछि साउनको 8 गते बिहानैबाट सडक अवरुद्ध भएको छ। वर्षा रोकिए पनि कालीगण्डकी करिडोर आयोजनाले सडक खुलाउन नसकेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक विजय यादवले जानकारी दिनुभयो। पहिरोले बलेवा, कुस्मीसेरा र बरेङ सडक समेत 4 दिनदेखि अवरुद्ध भएको छ।
देशभर 10 जनामा हैजा पुष्टि भएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCDले देशभर अहिलेसम्म 10 जनामा हैजा संक्रमण पुष्टि भएको जानकारी गराएको हो। ललितपुरमा 7 र कैलालीमा 3 जनामा हैजा पुष्टि भएको महाशाखाका निर्देशक डाक्टर यदुचन्द्र घिमिरेले जानकारी दिनुभयो। ललितपुरमा इनारको पानीमा दिशामा देखिने जीवाणु भेटिएको हो। हैजाका जीवाणु संक्रमित खाना वा पानी पिउँदा हैजा लाग्ने गर्दछ। हैजा संक्रमण भएका मानिसले तत्कालै उपचार नपाएमा केही घण्टामै संक्रमितको ज्यानै जान सक्ने विज्ञहरू बताउँछन्। पातलो तथा चौलानी पानी जस्तो दिशा, वाकवाकी र बान्ता हुने, आँखा गाडिने, मुख जिब्रो र घाँटी सुक्खा हुने, धेरै तिर्खा लाग्ने, छाला सुक्खा हुने, रक्तचाप कम हुने, पिसाब पहेँलो हुने र पिसाबको मात्रा कम हुने जस्ता लक्षण देखिएमा हैजा परीक्षण गराउन डाक्टरहरूको सुझाव छ।
मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत सिमलतालमा पहिरोमा परेर दुईवटा बस त्रिशुली नदीमा खसेको आज 16औं दिनमा पनि खोजी कार्य चलिरहेको छ। असारको 28 गते बिहान भएको घटनामा दुईवटा बससँगै 62 जना यात्रु हराएका थिए। असारको 28 गतेदेखि नै खोजी भइरहँदा अहिलेसम्म बसमा रहेका यात्रुमध्ये 19 जनाको शव भेटिएको छ। खोजी गर्ने क्रममा 25वटा शव भेटिएकोमा एकजना अर्कै घटनाका भएको पुष्टि भएको र 5 जनाको शव पहिचान भइ नसकेको जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक डीएसपी भेषराज रिजालले उज्यालोलाई जानकारी दिनुभएको छ। खोजीको लागि भारतीय उद्धारकर्मीको 12 सदस्यीय टोली समेत परिचालन भए पनि थप शव र बसको अवस्था थाहा हुन सकेको छैन। खोजीमा सोनार क्यामेरा, चुम्बक र अन्य उपकरण प्रयोग गरिएको छ। यसैबीच आज 40 किलोको चुम्बक पानीमा खसालेर खोजी भइरहेको डीएसपी रिजालले जानकारी दिनुभयो। उहाँका अनुसार सम्भावित स्थानमा बस रहे नरहेको पत्ता लगाउन भारतीय टोलीले म्याग्नेटिक डिभाइस अर्थात् ठूलो चुम्बक ल्याएको हो।
स्याङ्जाको चापाकोटमा पहिरोले नहर पुडिँदा झण्डै 500 हेक्टर जमिन बाँझो भएको छ। चापाकोट नगरपालिका वडा नम्बर 4 दार्सिङमा रहेको ज्याग्दी खोलामा बाँध बाँधेर 27 किलोमिटर टाढाबाट सिँचाइका लागि पानी ल्याएको नहर पहिरोले पुडिँदा खेतीयोग्य जमिन बाँझो रहेको हो। गएको असार 22 गते पहिरोले ठूला ढुङ्गा ल्याएर नहर पुडेको कारण पहिरो हटाएर पानी सञ्चालन गर्न नसकेको चापाकोट टार सिँचाइ योजना जल उपभोक्ता समितिका अध्यक्ष कृष्णप्रसाद सुवेदीले बताउनुभयो। स्थानीय खोला खोल्साको पानीले झण्डै 500 हेक्टरमा रोपाइँ भए पनि बाँकी 500 हेक्टर बाँझै रहेको उहाँले बताउनुभयो। नहरबाट पानी नआउँदा त्यहाँ रोपाई हुनै सक्दैन। मान्छेले ढुङ्गा फुटाउन नसकेको र त्यहाँ डोजर लैजान नसकेका कारण ढुङ्गा हटाउन नसकेको नगरपालिकाका मेयर देवबहादुर खानले बताउनुभयो। विस्फोटक पदार्थको प्रयोग गरेर ढुङ्गा फुटाउन नेपाली सेनासँग निरन्तर छलफल भइरहे पनि निर्णय भने नभएको उहाँले बताउनुभयो।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
शैक्षिक सत्र 2081 को विद्यार्थी भर्ना सम्बन्धी सूचना।
विगत 29 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गरिरहेको यस Human Resources Development and Research Institute Hudri Babarmahal काठमाडौँमा शैक्षिक सत्र 2081 को लागि स्वास्थ्यतर्फ 3 वर्षे डिप्लोमा तहका कार्यक्रमहरू हेल्थ असिस्टेन्ट, ल्याब टेक्निसियन र फिजियोथेरापी सहायक विषयमा भर्ना खुल्यो। एसईईमा कम्तीमा जीपीए 2 प्राप्त गरी उत्तीर्ण इच्छुक विद्यार्थीहरूले यही साउन 13 गते कार्यालय समयभित्र आवेदन दिनुहोला।
छात्रवृत्ति लगायत विस्तृत जानकारीका लागि सिधै कलेजमा भिजिट गर्नुहुन वा फोन नम्बर 015323761, मोबाइल नम्बर 9851177619, 9857621314 मा सम्पर्क गर्नुहुन वा वेबसाइट www.hurdri.org visit गर्न अनुरोध छ। एसईई मौका परीक्षामा सहभागी विद्यार्थीहरूले पनि फारम भर्न पाउनेछन्।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले बागमती प्रदेशमा काङ्ग्रेसका 4 जना मन्त्रीले शपथ लिए, 13वटा मन्त्रालयमा 14 जना मन्त्री। हिजो मन्त्री नियुक्त भएका प्रभात तामाङ शपथ समेत लिन नपाई पदबाट बाहिरिन बाध्य। काठमाडौँ तराई द्रुतमार्गको काम तीव्र, ललितपुरको खोकनामा भने जग्गाको मुद्दाले गर्दा काम नै सुरु हुन सकेन लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
मौद्रिक नीतिले माग सम्बोधन नगरेको भन्दै स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले आपत्ति जनाएको छ। इपानले आज विज्ञप्ति निकालेर नेपाल राष्ट्र बैंकले हिजो सार्वजनिक गरेको मौद्रिक नीतिले निजी क्षेत्र र इपानको गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। इपानले विभिन्न माग राखे पनि मौद्रिक नीति मार्फत निजी क्षेत्रका ऊर्जा विकासकर्तालाई कुनै पनि आकर्षित र सहजीकरण गर्ने नीति नआएकोमा गम्भीर आपत्ति रहेको जनाएको छ। संसदमा नीति निर्माता प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्म तथा गभर्नरबाट समेत पटक पटक निजी क्षेत्रलाई आकर्षित गर्ने गरी नीति ल्याउने आश्वासन दिए पनि अहिले निजी क्षेत्र विरोधी काम गरेको इपानको आरोप छ। यसैको भन्दा पनि प्रतिगामी हुने गरी विद्युत विधेयक संसदमा पेश गर्नु, ऊर्जा मन्त्रालयले निजी क्षेत्रले भएका समस्यालाई समाधान गर्ने गरी गरेका निर्णय मन्त्रालय मातहतकै विद्युत विकास विभाग र विद्युत प्राधिकरणले कार्यान्वयन नगर्नु, 10 वर्षभित्र छिमेकी देशमा 10,000 मेगावाट बिजुली दीर्घकालीन रूपमा निर्यात गर्ने दुई देशबीचको सम्झौतालाई कार्यान्वयनका लागि नीति तथा कार्यक्रम नआउनुले सरकारप्रति निजी क्षेत्र सशङ्कित भएको इपानको विज्ञप्तिमा उल्लेख छ। तत्काल माग पूरा नगरेमा समग्र ऊर्जा विकासमा ठूलो समस्या आउने र सरकारका कुनै पनि लक्ष्य हासिल हुन नसकी देशको अर्थतन्त्रमा गम्भीर असर पर्ने समेत इपानले चेतावनी दिएको छ।
सूचना प्रविधिका विद्यार्थीले निर्माण गरेको आर्टिफिसियल इन्टेलिजेन्स AI, robotics र साइबर सुरक्षा सम्बन्धी परियोजनाहरूको प्रदर्शनी टेक एक्स 2024 काठमाडौँमा हुने भएको छ। प्रदर्शनीमा रोबोटिक कुकुर, पुस्तकालय तथा विमानस्थल व्यवस्थापनलाई लक्षित गरी निर्माण गरिएका सहायक AI robot र गोदाम व्यवस्थापनको अर्धस्वचालित प्रविधि अवलोकन गर्न पाइनेछ। काठमाडौँको सफ्टवेरिका कलेज अफ IT and ई कमर्सको आयोजनामा कलेजको परिसरमा हुने प्रदर्शनी यही साउनको 15 गतेदेखि 20 गतेसम्म 6 दिन सञ्चालन हुने आयोजकले जनाएको छ।
काठमाडौँ उपत्यकामा तरकारीको भाउ थोरै घट्न थालेको छ। वर्षाले उपत्यका आसपासको जिल्लाका ग्रामीण सडकहरू अवरुद्ध हुँदा तरकारीको भाउ अत्याधिक बढेकोमा अहिले आपूर्ति बढेकाले भाउ घट्न थालेको नेपाल फलफुल तथा तरकारी व्यवसायी महासंघले जनाएको छ। पहिलो एक हप्तादेखि भाउ घट्न थालेको र अझै घट्ने महासंघले जनाएको छ। एक हप्ता अघिको तुलनामा गोलभेडा, करेला, परवल, घिरौला, खुर्सानी, लौका लगायतका तरकारीको मूल्य घटेको छ।
बैंक तथा वित्तीय संस्थाबाट ऋण लिँदा के कस्तो ब्याजदरमा ऋण लिने भन्ने कुरा कहिले विचार गर्नुभएको छ? ऋण लिनु अघि के कस्तो ब्याजदरमा ऋण लिने भन्ने कुरामा जानकार हुनुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ,
बैंक तथा वित्तीय संस्थाबाट पाइने कर्जा अर्थात् ऋणको ब्याजदर दुई खालको हुन्छ, एउटा स्थिर र अर्को परिवर्तनशील। स्थिर ब्याजदर तोकिएको समयसम्म घटबढ हुँदैन। एकपटक निर्धारण भएको प्रिमियमलाई कर्जा अवधिभर बढाउन नपाउने गरी स्थिर ब्याजदर तोकिन्छ। तर परिवर्तनशील ब्याजदर बैंक तथा वित्तीय संस्थाको आधार दर घटबढ भएसँगै बेला बेलामा घटबढ हुन सक्छ। ऋणीको जोखिम मूल्याङ्कन गरी बैंक तथा वित्तीय संस्थाले आधार दरमा प्रिमियम थप गरेर परिवर्तनशील ब्याज दर तोक्छन्। तर परिवर्तनशील ब्याज दरको बारेमा पनि ऋणीलाई बैंकहरूले पहिल्यै नै थाहा दिनुपर्छ। अनि परिवर्तनशील ब्याज दरमा कर्जा लिने ऋणीले पनि आधार दरमा कहिलेदेखि कति परिवर्तन हुन्छ र त्यसमा ब्याज दर कति तलमाथि पर्न सक्छ भन्ने विषयको सम्पूर्ण जानकारी सम्बन्धित बैंक तथा वित्तीय संस्थाबाट लिएर आफू प्रष्ट भएपछि मात्र कस्तो ब्याज दरमा ऋण लिने भन्ने निर्णय गर्नुपर्छ।
भोलि आइतबार काठमाडौँ उपत्यकाभित्रका सबै पालिका र पालिका मातहतका निकायमा सार्वजनिक बिदा हुने भएको छ। किर्तिपुर नगरपालिकाका मेयर राजकुमार नकर्मीको निधनको शोकमा काठमाडौँ उपत्यका मेयर्स फोरमले काठमाडौँ, ललितपुर र भक्तपुरका पालिकामा सार्वजनिक बिदा दिने निर्णय गरेको हो। लामो समयदेखि मृगौलाको समस्याबाट पीडित किर्तिपुरका मेयर नकर्मीको उपचारका क्रममा अस्ति बिहिबार बेलुका निधन भएको हो।
काठमाडौँ उपत्यकामा गाडी दुर्घटना र मानवीय क्षति घटेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार पछिल्लो 3 वर्षमा उपत्यकामा दुर्घटना र त्यसबाट हुने मानवीय क्षति घट्दो क्रममा रहेको देखिएको हो। आर्थिक वर्ष 2078-79मा 10,733वटा दुर्घटना हुँदा 191 जनाको ज्यान गएको थियो। तर गएको आर्थिक वर्षमा 8,881वटा गाडी दुर्घटना हुँदा 177 जनाको ज्यान गएको कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक विश्वराज खड्काले जानकारी दिनुभयो। जनचेतनामूलक कार्यक्रम, सुरक्षा जाँचमा कडाई, विभिन्न अभियानसहित काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनलाई प्रभावकारी बनाउँदा दुर्घटनामा केही कमी ल्याउन सकिएको प्रहरी उपरीक्षक खड्काको दावी छ। यसैबीच ललितपुर महानगरपालिकाको वडा नम्बर 14 नखीपोट आसपास चितुवा घुम्न थालेपछि स्थानीय त्रसित बनेका छन्। कान्तिपुर कोलोनी, लबडाँडा, दुनियाँपाखा र नखुडोल क्षेत्रमा चितुवा देखिएको स्थानीयले बताएका हुन्। पछिल्लो समय यस क्षेत्रमा चितुवाले नखीपोट आसपासमा पशु चौपाया मार्ने गरेको छ। टोलबाट केही कुकुर पनि हराएको स्थानीयले बताएका छन्।
बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरमा अत्याधुनिक फिजियोथेरापी सहितको परम्परागत चिनिया उपचार पद्धतिको स्तर वृद्धि भएको छ। अस्पतालमा अत्याधुनिक उपकरण थप गरी सेवा विस्तार भएको हो। परम्परागत चिनिया उपचार विशेषज्ञ चिकित्सक चियासोङ थाओका अनुसार 70 लाख रुपियाँभन्दा धेरैको उपकरण थप गरी सेवा विस्तार भएको छ। यसैगरी 25 लाख रुपियाँ बराबर खर्च गरेर उपचार कक्ष स्तरोन्नति गरिएको छ। फिजियोथेरापी सहित acupuncture, cupping, scrub, massage therapy, bone setting, fumigation लगायतका परम्परागत चिनिया उपचार हुने उहाँले बताउनुभयो।
आज दिउँसो देशका केही ठाउँमा ठूलो पानी परेको छ। मकवानपुरको हात्तीसुँडे, भोर्लेनी, सिन्धुलीको सिन्धुलीमाडी र बाराको अम्लेखगञ्ज, त्यसैगरी झापाको अनारमरी र इलाम लगायतका ठाउँमा ठूलो पानी परेको हो। बाढी सूचना केन्द्रले मकवानपुरको हात्तीसुँडे र भोर्लेनी आसपास ठूलो पानी परेकोले वरपरका खोलामा बाढी आउने चेतावनी दिएको छ। भरे राति कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्न सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपाल दर्पणमा रङ्गदर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप।
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609मा डायल गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब विदेशका खबर। ब्राजिलले ओरोपोचे ज्वरोबाट विश्वमै पहिलो मृत्यु भएको पुष्टि गरेको छ। ब्राजिलको स्वास्थ्य मन्त्रालयले उत्तरपूर्वी राज्य बहियामा बस्ने 30 वर्षभन्दा कम उमेरका दुईजना महिला भाइरल ज्वरोबाट पीडित भएकोमा एकजनाको ज्यान गएको जनाएको हो। बिरामीहरूमा डेङ्गीका जस्तै गम्भीर ज्वरो र अरू लक्षणहरू थिए। अहिलेसम्म विश्वमा ओरोपोचे ज्वरोबाट कसैको पनि ज्यान गएको थिएन। स्वास्थ्य अधिकारीहरूले दक्षिण राज्य सान्ता क्याटारिनामा ओरोपोचे ज्वरोबाट अर्का शङ्कास्पद मृत्युको पनि अनुसन्धान गरिरहेका छन्। ओरोपोचे ज्वरो पहिलो पटक सन् 1960मा ब्राजिलमा पत्ता लागेको थियो। त्यसबेलादेखि खास गरी अमेजन क्षेत्र र अन्य ल्याटिन अमेरिकी देशहरूमा यो ज्वरोको प्रकोप फैलिए पनि कसैको मृत्यु भने भएको थिएन। ब्राजिलमा यस वर्ष अहिलेसम्म 7236 जनामा ओरोपोचे ज्वरोको संक्रमण देखिएको मन्त्रालयले जनाएको छ।
अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले आउँदो नोभेम्बरमा हुने अमेरिकी राष्ट्रपतिको चुनावको लागि आफ्नो उम्मेदवारीको आधिकारिक घोषणा गर्नुभएको छ। सामाजिक सञ्जाल एक्समा लेख्दै ह्यारिसले आफूले उम्मेदवारी घोषणा गर्ने फारमहरूमा हस्ताक्षर गरेको जानकारी गराउनु भएको हो। उहाँले आफू हरेक मत कमाउन कडा मेहनत गर्ने भन्दै नोभेम्बरमा आफूहरूको जित हुने दावी समेत गर्नुभएको छ। यसअघि आन्तरिक चुनावबाट उम्मेद्वार छनौट भइसकेका वर्तमान प्रधानमन्त्री राष्ट्रपति जो बाइडेनले आउँदो चुनावको प्रतिस्पर्धा छाडेपछि उपराष्ट्रपति कमला ह्यारिसलाई उम्मेद्वार बन्ने अवसर आएको हो।
अब खेल खबर। पेरिस ओलम्पिकमा नेपालका ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल र टेबल टेनिसका स्यान्टु श्रेष्ठले आज खेल्दैछन्। प्रिन्सले समूह चरणमा भिक्टर एक्सल्सनसँग खेल्नेछन्। यो खेल राति 12:55 हुनेछ। 19 वर्षका प्रिन्स ब्याडमिन्टनमा ओलम्पिक खेल्ने पहिलो नेपाली हुन्। यस्तै टेबल टेनिसमा स्यान्टुले पेरिस ओलम्पिकको प्रारम्भिक चरणमा सेनेगलका इब्राहिम डिएफसँग प्रतिस्पर्धा गर्नेछन्। यो खेल बेलुका 7:30 बजे सुरु हुनेछ। स्यान्टु छनौट चरण पार गरेर पेरिस ओलम्पिक खेल्ने एकमात्र नेपाली खेलाडी हुन्। उनी छनौट चरण पार गरेर ओलम्पिक खेल्ने तेस्रो नेपाली खेलाडी पनि हुन्। पेरिस ओलम्पिकमा नेपालबाट 7 जना खेलाडी सहभागी छन्।
क्यानाडाको ग्लोबल T20 league क्रिकेटमा आज नेपाली क्रिकेटर दिपेन्द्र सिंह ऐरी र सन्दीप लामिछाने आबद्ध टोलीले खेल्दैछ। दिपेन्द्र र सन्दीप आबद्ध भेनकुवर नाइट्सले आज बङ्गा टाइगर्ससँग खेल्न लागेको हो। यो खेल राति 8:45 बजे सुरु हुनेछ। भेनकुवर पहिलो खेलमा टोरन्टो नेसनल्ससँग 8 विकेटले पराजित भएको थियो। पहिलो खेलमा सन्दीपले 1 विकेट लिनुको साथै 15 रन बनाएका थिए। दिपेन्द्र भन्ने भिसाका कारण हिजो मात्रै क्यानाडा पुगेका छन्। यस्तै नेपाली कप्तान रोहित कुमार पौडेल आबद्ध क्लब टोरन्टो नेसनल्सले भोलि बिहान 1:45 बजे ब्रेम्पटन्स वुल्फ्ससँग खेल्दैछ।
र भारत र श्रीलङ्का बीचको T20 श्रृङ्खला आजदेखि सुरु हुँदैछ। 3 खेलको T20 र 3 खेलको एक दिवसीय श्रृङ्खलाका लागि भारतको टोली श्रीलङ्का पुगेको हो। पहिलो T20 खेल नेपाली समयअनुसार बेलुका 7:15 बजे पेल्लेकेलेमा सुरु हुनेछ। भारतीय टोलीको कप्तानी सूर्यकुमार यादव र श्रीलङ्काको चरित असालान्काले गर्दैछन्। यी दुई देशबीचको दोस्रो T20 भोलि र तेस्रो तथा अन्तिम खेल मंगलबार हुनेछ। त्यसपछि एक दिवसीय खेल हुनेछ।